चट्ट लगाएर अहिलेसम्म रेडी लागेको छु। यो उमा पनि के भन्छ लाम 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 झन्डै मासु 1 केजी भुइँमा गयो नि।
फेरि एजो गर्ने डल्ला जाने।
हजुर ए के भयो,
अहिले जोडिदिनुहुन्छ होला एकछिनमा।
भाँच्यो अहिले एकछिनमा ल। ल गाइज किमा है गाइज, यो चाहिँ किमा मासु देख्दै हुनुहुन्छ, तर मासु राम राम राम। आमाले त माइत लिएर
नमस्ते।
त्यो होइन रहेछ त के स्प्राइट
ले बदलको
हुँदैन होला हौ, नबनाउनु न। मेसिनमा पो, मेसिनले पो हुन्छ होला त हौ।
जस्तोले हुन्छ कि भएन।
होटल खोलेर बसौँ भनेको, अब ममै बटार्न आउँदैन भने के होटल खोल्ने यस्तो मान्छेले। झोल चाहिँ आज कस्तो भयो है, लो जानिनँ मैले त।
एउटा म भर्खरै भर्छु।
खानु न बुनु।
सोल्टिनीलाई मन परेन।
बसेमा मासु है कान्छी।
मैलामा कहाँ राखेको छोरी? ल आऊ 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 आऊ, यता यता
मिठो मसिनो छ कान्छी खान।
यहाँ आऊ न छोरी।
सुँगुरको मासु।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि पनि मैले सुरु गरिसकेको छु हाम्रै महलको अगाडि बसेर होइन। छोरी पनि हुनुहुन्छ साथीमा, हाई गरिदिनु ल। हेलो छोरी, हामी कहाँ जाँदैछौँ? यता हेरेर भन न, कहाँ जाँदैछौँ हामी? साग टिप्नु। त्यो गाइस हामी जाँदैछौँ साग टिप्नु। अनि आज हामी बनाउँदैछौँ सुँगुरको मासुमा म म। तपाईँहरूले अस्ति के भन्छ, अस्ति अरे हिजो हाम्रो माघे सक्रान्तिमा फलारहरू खाएको घुमेकोहरू मात्रै देख्नुभयो। सो आज चाहिँ हामी हाम्रै महलमा म म बनाएर सम्पूर्ण परिवारसँग एक दिन चाहिँ रमाइलो गर्नेछौँ भनेर चाहिँ आज हामी म म बनाउँदैछौँ बिहानै। अनि निस्मा चाहिँ के गर्दैछ, बढार्दैछ। यहाँनिर खरेटोले स्वाट्याक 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 बढार्दैछ। छोरी उपर बसिराख्नु भएको छ अनि आपा चाहिँ पर चित्राको चोया काट्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि चट्ट अब साग पनि सकिनु लाग्यो, मल बोक्नु पर्ने हुन्छ। साग भएको मल भएको के भन्छ, सागबारीको मल चाहिँ बोक्नुपर्ने छ। अनि त्यस पछाडि अहिले साग टिपेर अब गुन्द्रुकहरू पनि हाल्नुपर्ने हुन्छ, तर भैँसीले अस्ति खाइदिएछ र खासै छैन। लगाइ छोरी चाहिँ यो चप्पल लाउनुहुन्छ, हौ त लगाऊ ल तातो। अनि हिजो हामी तलतिर यसो सङ्क्रान्ति मनाउनु गएको थियौँ, कुखुरा त केले खाइदियो खाइदियो एउटा कुखुरा। त्यही भएर कुखुरा हामी खासै नपाल्नुको कारणै त्यही हो, खाइदिइहाल्छ एकछिन मान्छे कता कता गयो भने स्यालहरूले बनबिरालुहरूले खाइदिइहाल्छ। लगाइ चाहिँ हामी लाग्यो है। छोरी चाहिँ सानो डोको बोकेर हिँड्दै हुनुहुन्छ। साग टिप्नु जाँदैछौँ। प्लस म चाहिँ माथि ट्याङ्की बनाएकोमा गएर पानी लगाउनु पर्ने छ। छोरी पनि आइपुग्नु भयो गीत गाउँदै। कुन गीत गाएको भन त छोरी? अक्को आँखाको चाहिँ निस्मा ऊ पर आउँदैछ। अनि साग यस्तो छ गाई, तर यो भैँसीले खाइदिएर सबै टुक्रै टुक्रा बनाइदिएको छ। यहाँबाट भ्यूहरू यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। छोरीहरू तल साग टिप्दैछ। ल यहाँ देख्न सक्नुहुन्छ। ल गाइस म आइसकेँ। ट्याङ्कीमा पनि थोरै पानी लगाइदिनु पर्यो। पानी चाहिँ यहाँनिर चाहिँ तुर्को झर्छ, खासै ठुलो झर्दैन होइन, यता झर्छ ठुलो पानी चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सानो झर्छ, यताबाट झर्छ क्या ठुलो पानी। यो चाहिँ जुन हामीले तल खाने पानी चाहिँ यही हो। अनि यो पानी खुवाइदिएर जानु पऱ्यो क्या ट्याङ्कीमा। यसरी गएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रोतिर जाने पाइप, यो मौतो पनि टालिदिनु पर्यो।
यो, किनभने टाल्दैन भने फेरि यहाँ सबै पानी बगिहाल्छ। चट्ट लगाएर हालिदिउँ है त पानी। ल अझै हालिदिन्छु म। त यहाँ हामीले टाल्नु चाहिँ टालेको थियौँ, ढलानभन्दा मुनि चाहिँ पानी जाँदो रहेछ। कसरी थाहा भयो भने त्यहाँबाट अलिअलि पानी झरिरहेछ, यहाँ भरिएको छैन कि डाइरेक्ट गइरहेछ भनेपछि यहाँ मुनिबाट चाहिँ पानी जाँदो रहेछ। यसलाई चाहिँ मजाले घोलाले टाल्नुपर्ने हुन्छ पर्सि। चट्ट लगाएर। हजुर ल फाइनली म पानी लाएर पनि तल ट्याङ्क के भन्छ तल हाम्रो पानीको कुवामा झरिसकेँ। अनि यहाँनिर कराउँदैछ दुईजना चाहिँ म्याउ म्याउ गर्दै। खै साग एक डोको साग लिएर आएछ नि त है। ओहो छोरीले बोकेको? ए मम्मीले बोकेर छोरी गरेको कम्ती ठिक्क पार्छ होइन। ए आइया पनि भन्छ फेरि। ले साग पनि धोइसक्यौँ, साग चाहिँ धोएर उता राखेको छौँ। छोरी चाहिँ फेरि डोको बोक्नु हुने अरे, भर्नु बिर्सिन्छौ है छोरी। के भयो लगाइ छोरीको भान्सा यतापट्टि के के पाक सुन्तला पनि रहेछ है छोरीको। यो हामी यहाँ बनाउनु लागेको छौँ, सामग्रीहरू रेडी गरिरहेको है। यसमाले मैदा ल्यायो अनि कढाइमा मुछ्छौँ हामी चट्ट लगाएर। हाम्रो चाहिँ मासु यस्तो छ है, सुँगुरको मासु,
पानी एकछिन दिन्छु ल।
सुँगुरको मासु, यता साग लसुन छेपीको पत्ता, यता मैदा। हामीसँग आज प्याज चाहिँ छैन है, अस्ति ल्याउनु भनेको राम्रो थिएन र ल्याइनौँ।
काट न,
लगाइ अब चाहिँ हामी यसो पिठो मुस्न थाल्यौँ है त। निस्मा पिठो मुस्छ, ए पिठो मुस्छ उल्टो भन्छु क्या म फेरि। निस्माले चाहिँ किमा काट्छ, म पिठो मुस्छु। अनि आज हाम्रो चाहिँ तिल पनि ल्याएको छौँ। तिल भनेको चाहिँ मोमोमा लाउने चाहिँ तिल हुँदो रहेछ, सुप बनाउने। हामीले अस्ति ल्याएको, धेरै महिना भयो अगाडि, धेरै महिना अगाडि ल्याएको तिल पनि लगाएर बनाउँदैछु।
लगाएर बनाउँदैछु झोल चाहिँ।
झोल बनाउँदैछु तिलको। यसको पनि अलिकति त्यो राख्नु पर्दो हो होइन। यो चाहिँ थोरै मिसाउनुलाई भरे।
यतै मेरो हातले धारा केही थाहा पाउँदैन, समाउनु पनि मान्दैन।
2 केजी मैदा दुईवटा।
अलिकति नै
डल्ला पार्नु अलिकति ढिलो हुने हो, अरू त ठिकै हुन्छ। घरबाट सबैजना निस्किनु भएको भए चाहिँ आधी घन्टामै काम फिनिस हुन्थ्यो, तर उहाँहरूको घरतिर पनि समस्या छ, कामहरू लथालिङ्गै होला, त्यही भएर आउनु भएन। अहिले आइपुग्नुहुन्छ एकछिनमा, कतिखेर आइपुग्नुहुन्छ, त्यति भएर दाउराहरू बोकेर आउनुहुन्छ होला सायद।
यो भएर भेटिन्छ क्या बुढा चाहिँ।
यही डाइलग मलाई त्यत्तिकै गरे जस्तो झन् पिठो गिल्लो भइहालेछ भने चाहिँ को भन्नु थालिन्छ।
छ उयो।
छैन, सकिएको पिठो
अब कतिको मिठो लाउनु।
लगाइ चाहिँ। अब चाहिँ म बोसो काट्नु थालेँ है, चट्ट लगाएर। अहिलेसम्म रेडी लागेको छु। यो उमा पनि के भन्छ, लाम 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 झन्डै मासु 1 केजी भुइँमा गयो नि,
खोइ खोइ।
झन्डै क्या।
म चाहिँ बुढोको जुत्ता सुकाउनु पर्यो।
अचानक हेर्नुहोस्, बनाइसकेको छौँ हामीले गतिलो। तपाईँहरू धेरै आत्तिनु भयो क्या अस्ति अचानक चाहिँ भाइ भन्दै हुनुहुन्थ्यो। यसरी अस्ति हामी रुख ढाल्नु जाँदा चट्ट लिएको थियौँ, किनभने अब जतिखेर पायो त्यतिखेर भ्याइँदैन नि त। अनि समय मिलाएर यसलाई पनि तुजुक मिलाएर चट्ट गर्नुपर्ने हुन्छ। सागमाथि चट्ट किमा हाल्दैछु, किमा अरे मासु।
वा तिमी साह्रै बुढो के भयो? ए ल, पानी धेर नलाउनु न। ला पत्तेको छ अहिलेसम्म जोड्नु ल, आगो बालेर हस्। यता अहिले एजो गर्ने बाउलाई चार्ने।
हजुर, ए के भयो,
अहिले जोडिदिनुहुन्छ बाबाले एकछिनमा हस्।
भाँच्यो? अहिले एकछिनमा ल, अहिले एकछिनमा बनाइन्छ है। ओ ल, अहिले आगो फुक्छु अनि बनाइदिन्छु ल।
आगो बालेपछि क्या
फुल देखाऊ, फुल। थाला चाहिँ बुरुक बुरुक उफ्रेर गइहाल्छ। ल गाइज, किमा है गाइज, यो चाहिँ किमा मासु देख्दै हुनुहुन्छ, तर मासु नै पुरै चाहिँ मासु होइन, फेरि साग छ भित्र चाहिँ। ल अब चाहिँ हामी मसलाहरू गोलगाल पारेर ल मुछेर काम स्टार्ट गरिहाल्छौँ है त। मसला घोल्छौँ है, मोमो मसला र जिरा धनियाँ पिसेको ल निस्माले। यता नजाऊ ल।
म थोरै
लगाइ चाहिँ मोमो मसला, अब यहाँ हाम्रो पिनुवा मसला नुन हालिसकेको थिएँ
अलिकति चाहिँ लगाएको छ, अहिले चाखेर लाउनुपर्छ।
ल मुछा। ल यसरी सागसँग गोलगाल मिक्सिङ गर्दैछौँ है त हामी चाहिँ। ल गाइस, दाइहरू आइपुग्नु भएछ है। खर
बल्ल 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 आइपुग्यो।
त्यो पारी डढेलो लागेछ,
होइन, मान्छे गोल पोल्नु गएको छ।
कोइला काट्दो रहेछ गाइस त्यहाँ।
नमस्ते,
माइला दाइ भाउजू आइपुग्नु भयो।
हामी चाहिँ बल्ल बल्ल आइपुग्यो।
खर
पोलेर
अरू पनि आउँदैछ है सबैजना।
बाटो त हेर्दैन, मोबाइल मात्रै हेर्दै हेर्दै। यता मम, दाइ, सोल्टिनी,
लाम तेल
भाउजू, भाइ पनि पछाडि छ।
फौजीहरू
ल है पल्टन हौ पल्टन।
हालिसक्यो मैले।
ए ल गाइस, तेल हाल्यौँ हामीले।
मेलो ममा ए
उइ सोल्टिनी सेवारो राम राम राम।
मलाई नि स्याहारु
आमाले त माइत लिएर पो आएछ।
नमस्ते।
ड्यु होइन रहेछ त क्या, स्प्राइट।
बाबुले दिउने हौ
स्प्राइट हौ।
म त चिया
ल गाइस, आमाले त्यत्रो ड्यु खर्च गर्नुभएछ आज।
यसो हेर्नु पऱ्यो भनेको
म माइत गएर आउँछु है एकछिन है।
माइत घरमा जाँदा के
हुन्छ त्यतिको हुन्छ।
कसले खान्छ
ए मेरो खै त यहाँ साग छ कि ल।
ल स्टार्ट गऱ्यौँ है गाइस। अब
बुवा बस्नु न।
अझै जेठा त बजार बदी हिँड्नु पऱ्यो, कराउँछ होला कुर्छ होला, त्यो पनि डर चाहिँ छैन है फेरि,
डर छैन
डर छैन मलाई त।
यस्तो च्याप्टो खाले मोमो कसरी बनाउँछ।
यसो हेर्दाखेरि खाउँ खाउँ लाग्यो कि लाग्यो त नै बदलको
ठिक्कै
के भनिरहेको छ हाम्रो आमा आज?
च्याप्टो खाले मोमो त नि
हुँदैन होला हौ, नबनाउनु न।
नै बदलको
मेसिनमा पो, मेसिनले पो हुन्छ होला त हौ।
यस्तोले हुन्छ कि यसले भएन, तर म बनाउँछु च्याप्टो खाले।
खुट्टा खाएर आराम गर्नु पऱ्यो एकछिन, आधी घन्टा।
भएन है ल।
थैली
साँच्ची पानी पनि आएको छैन नि यहाँ,
केही छैन।
कहिले ल्याउने छैन?
एक साता लाग्छ।
अस्ति पनि एक साता भन्थ्यौ त,
अब पनि एक साता नि।
होइन होला,
म त ट्याङ्की हेर्नु गएको छुइनँ है।
फेरि लाग्दैन होला।
अरे मैले त्यो मोमो बनाउँदा बनाउँदै यो मोमै बनाउनु बिर्सेछु
त्यो बनाउनु न डल्लै ल, राम्रो पनि देखिन्छ, ह्यान्डसम पनि हुन्छ त्यो च्याप्टो त।
एकैछिनमा कि।
म त होइन, म त गएको छैन त ट्याङ्की हेर्नु अस्ति, तर
त्यो साइला भित्र निकालिदिएको भए हुन्थ्यो नि।
पानी छेप्नुपर्छ होला दिनै पछि।
छेपिदिनु भएको। हिजो पनि हिजो चाहिँ छेप्नु भएन होला, आज चाहिँ छेप्नु जानुभयो फेरि नै।
कहाँ छ म नि यहाँ त,
सफा बस्नु है। मेरो कुखुरै खोलेको छैन, आज आएको थिएँ त, अन्त सकेर खोल्नु। ए पुग्यो अब, पुग्यो।
यहाँ जानु
अहिले यहाँ दिँदैन, उडाएको उडाइ गर्छ अनि त्यही भएर।
साइलाकोमा ए
साइलाङमा गर्दैछ, मेरोमा त चार्जै छैन।
बाबा के गर्ने?
खै आफू अलिकति पछाडि भाषे सिसाको कपमा
मैले पनि अहिले भर्खर गर्दैछु।
यताको सक्राती कस्तो लाग्यो बुहारी? यताको राम्रो कि उताको राम्रो?
दुई पार्टीकै भन्नु सोल्टिनीले त।
एकछिन केही नगर न त्यो सिसाको कप ल
ए फुटाउँछ होला नि, बिस्तारो लगा न।
देऊ यो दिनु त भाउजू,
ल भाउजू भान्से सबैलाई दिनु न
अब कसले भन्नु न नि।
सबैलाई बाँड्नु।
भान्से।
अस्ति सोल्टिनीलाई भाउजू भाउजू भन्थे, अहिले भाउजूलाई सोल्टिनी सोल्टिनी भनेर।
कसैलाई थोरै कसैलाई धेर भयो कि क्या।
सबै
मिलु खाऊ।
बटुमा एकछिन है भने
आमा आपालाई ल्याउन,
ल
अहिले एकछिन लान्छ हौ।
आपालाई के भयो? रक्सीसँग खानु हुँदैन यो त।
अस्ति त मकैको पिठो भन्नुभएको रहेछ नि। क्या मैले मकैको पिठो भन्नु सिन्जीलाई लान्छ अनि
माइलालाई छैन होइन?
तपाईँ खानु,
ल।
खानु सबैलाई पुगे।
बहिनीलाई नि ल्याइदिनु।
ल्याउन छ भने
ए नाना पनि छ है,
नाना करायो
खै मम्मी चाहिँ
म भित्र तिमी खाऊ न,
माइला पनि छ।
खानु भाउजू।
मिलु खाऊ।
सीता भाउजू
नाना चाहिँ बजाउनु
अरू केही होइन, यो चाहिँ खाने बेला मात्रै, भुँडी भरिआउनु मात्रै छ जिन्दगीमा।
खाने
योभन्दा ठुलो अरू केही छैन।
भोलि भर्नुभन्दा ठुलो कुरो के
रित्तो हुन्छ फेरि भरो, फेरि रित्तो हुन्छ फेरि भरो।
बिउ खाँदै खाँदै काम गरिँदैछ।
सबैलाई पुगेको। मिलेला ल
हिजो माघे सक्राती मनाउनु पाइएन, अनि आज चट्ट मनाइँदैछ परिवारै बसेर।
ल यो दुईजना
परिवारमा परिवार थपिँदै गइरहेछ। सोल्टिनी पनि अब यतै बुहारी भएर सेटल हुने भन्ने कुरा पनि जानकारी गराउँछु म, होइन त सोल्टिनी?
यहाँ छ हाम्रो, यहाँ छ दुईजना माइला सरलाई
बुहारीका श्रीमान यी यहाँ छन्,
कहाँ छ अरे?
श्रीमती श्रीमान।
कान्छालाई गराइदिउँ भन्ने सोचिरहेको है।
अहिले हजुर त्यस्तै हुनुभयो ल मुखमा जानु भयो अलिअलि खाऊ न
सबै आफ्नो आफ्नो तालमा छ।
होला।
हाम्रो यहाँ छोरी पनि।
बिसाउँदैन होला
काम लाग्छ गर त, खै त
के न आज
जुडो मारेको
फादरहरूलाई पनि देखाऊ, राजेशहरू यहाँ
जुडो मारेको छ,
खै
देखिन्छ क्या भिडियो। गीतमा त त्यही छ, गीतमा कि कसोमा
गीत देखिँदैन हौ जुम्रा।
त्यो साह्रो गर्नु भयो भने त्यो उसले यहाँ लडाएर दिएछ सन्दीपलाई।
कसलाई कहाँ
बिहा गर्नु भने त शीतल तापमा नगराइ एक बार आउने आउनु पऱ्यो। अय्या
है साउन्ड ठुलो आयो।
पैसा नभएर भन्छ 10,000 15,000 ल्याउ त अलिक पछि दिन्छु म।
आमाले फर्काउनु साउन्ड पनि गाउनु जाने क्या।
पैसा भाग्छ त्यो अस्ति,
हाम्रोमा कहाँ खिच्यो?
पैसा भाग्छ त्यो अस्ति बुझाएको
कसलाई
कुमारलाई
10,000को पनि बुझाइसक्यो।
माइलाको फोन
त्यो त खोज्नै पर्छ।
छ नि बुझाउ पैसा।
अनि खोइ
नेटमादेखि पैसा दियो भने किन्नु पर्यो दुईवटा भाँडा भनेको।
मेरो फोन त फेरि छैन त।
कसको फोनमा हेर्नु हुँदैछ आमा?
मेरो भनेको 30 चाहिँ।
माइला
त्यो ल लगाइ चाहिँ अब चाहिँ हामी यहाँ यसो म म हाल्न थाल्यौँ है त।
बेल्नु पनि सिक्नु ल एकछिन। मलाई नि आउँदैन पकाउनु चाहिँ, बेल्नु मात्रै आउँछ हौ।
यो चाहिँ तेल, किनभने नटाँसियोस् भनेर तेल हाल्ने हो।
मलाई त आउँदैन त कसरी
कसरी बनाउँछ?
यसरी चट्ट राख्दैछु दुईटा चट्ट, तर सुकिसकेको छ घामले बनाउँदा बनाउँदै। छवटा, आठवटा, 10, 11,
ल दाइले यस्तो गर्दो यस्तो गर्दो यस्तो गर्दो यस्तो गर्दो हो भन्छु म चाहिँ।
13, 14,
ल है मैले त बुझ्दिनँ है, अगाउँदैन आज अगाउँदैन है।
15, 16,
सानो सानो भयो नि मोमो।
17,
फुलिन्छ यतिको ठिकै छ। यस्तो गर्दो हो भन्छु म चाहिँ।
18, कसले बनाएको यो? 20,
सिकाउँदै हो गाइज।
21, 22,
यस्तो
23, 24 वटा
कालो मलाई नै पारै आएन भयो।
ल अब
खानु भए हुन्छ जस्तो।
भाइ म त बेल्छु, मलाई त बनाउनै आएन।
के हुँदैन त हौ।
अन्त दुलो बुझाउनु न, साग निस्किन्छ भने।
ए बुझ्छको
नबनाऊ है अहिले, दाइले नै बनाउँछ ह्यान्डसम।
एउटा बनाऊ,
ल्यापत्तेको मोमो बनाएर
के
एउटा बनाउँछु अनि
अनि एउटा बनाउँछु लास्ट हो है। होटल खोलेर बसौँ भनेको अब मोमै बटार्न आउँदैन भने के होटल खोल्ने यस्तो मान्छेले।
एकछिन हाँस्छु एउटा बनाऊ।
भाइ यो लाग्यो। ए भाउजू हालिदिनु त। ल फटाफट
ल है
यो त ऊ भयो, म बनाउँदिनँ अब।
पैसा राख्नु थियो यस्तो खै
त बनाउनु त त्यही त तपाईँलाई बनाउनु भनेको त, हामी लगाउँथ्यौँ भनेको त मोमो।
खै त ल्याउनु।
बेल्दियो दिनु त भाइ, म त सुँगुरलाई चारो लिएर आउँछु न हौ। मेरो जुसले दाइलाई
आएको चाहिँ भएन है मोमो।
के बनाएको यो चाहिँ?
अब यहाँ अलिकति पिठो उम्रियो, यसको चाहिँ बाबा रोटी हाल्ने अरे।
दाउरा लिएर
अलिकति मोमो कालो देख्दै हुनुहुन्छ, यो चाहिँ कस्तो भने कोदोको पिठो लगाएर बेलेको है, पिठो सकिएर चट्टा यहाँनिर मोमो पाक्दैछ। लगाइ चाहिँ अब हाम्रो कुखुरै फुवाएको छैन आज, किनभने यहाँ कुखुराले डिस्टर्ब गर्छ भनेर। मोमो अब यो एक सेट बनाएको छ, फेरि अर्को सेट। कुखुरा हिजो एउटा केले खाइदिइहालेछ, सङ्क्रान्ति मनाउनु गएको गाउँ।
मेरो सुँगुर कता हो?
आउँदा त हामी मान्छे पनि तिनजना, कुखुरा पनि तिनवटा, त्यही पनि पोथी दुईवटा, भाले एउटा, म एउटा, छोरा बुढीहरू दुईवटा।
अरे
स्केलमा राखेको छ गाई, स्केलमा ठ्याक्क दुईवटा यहाँ छोरी छ पोथी पनि, अनि यहाँ हामी दुईजना बुढी र छोरी, अनि भाले म एउटा।
यसले चाहिँ बच्चा निकालेको रहेछ भाउजू, उता चाहिँ मिल्छ। अनि यो चाहिँ साइला।
अन्डा पार्दैछ।
चम्ची माथि
के गर्दैछ? हिजो बेलुका चारो लागेदेखि लागेको छैन, उठेको पनि रहेन, भर्खर उठ्दैछ, निन्द्रामै रहेछ केटो। ल निस्मा चारो लिएर आउँछु पर। सुँगुर पनि हिजो बेलुकादेखिको चारो। ल खा खा केटा।
नि हौ खोर्सानी।
सुँगुर साह्रै सुपारी छ, खोर कस्तो पनि छैन र पनि आनन्दै छ होइन सुँगुरलाई। भुनी छाउरी सुँगुर भए चाहिँ यतिखेर यस्ता बारसार चाहिँ चाटचुट पारिसक्थ्यो। ल दाइ भाउजूले चाहिँ दाउरा र पत्कर पनि लिएर आइसक्नुभयो हामी मोमो बनाउँदा बनाउँदै।
धारा।
लगाइ हामी चाहिँ यहाँ तिल पेस्दैछौँ।
तर यसलाई चाहिँ भुटेर पिस्नु पर्ने जस्तो लाग्यो।
तेरो दाजुभाइलाई
ल अब खाएको देखाउनु म कोर्छु ल।
आज त्यतिकै होस् ल।
आज हामी फर्स्ट ट्राई हो, हजुरहरूले कमेन्ट गर्नु होला कसरी पिस्छ यो चाहिँ थाहा भएन हामीलाई। पहिलोचोटि तिल बनाउँदैछौँ,
त्यसको मसला
तिलको झोल बनाउँदैछौँ। भुट्नु पर्ने यसलाई, यसमा त ऊ हुँदो रहेछ है तेल।
यति लगाउँ ल।
सन्जोग
अहिले नुन लगाऊँ अनि फेरि पिन्नु ल, ढिक्नु ल अब।
बाउतिर पनि फिटिन्छ, यता पनि फिटिन्छ।
पानी खेलाउँदा
नजर नआऊ।
म झिक्छु, यो झिकेर अर्को बसाउँछौँ, अर्को पाकेपछि मात्र एकैचोटि खान्छौँ हामी। गप गपी गप्टाइदियो। म चाहिँ कालो कालो छ तर केही होइन यो चाहिँ गाइस।
अब चाहिँ
ल गाइस हामीले खनाइसक्यौँ, अब यो बसाउँछौँ फेरि, पानी लाउनु पर्दैन के र।
भुन्टी भुन्टे
छोरी
ओइ
पानी सकियो ल।
के गरेको, के छ अरे त्यहाँ? माछा। त्यहाँबाट लेत्रो मुसा निस्केर तिम्रो कप्पै खाला नि टाउको, नगर ल।
सानो
खोस भनेको
बाबासँग पर गएर आऊ त।
अलिक बाकुलालाई,
आऊ मिल्यो।
हजुर
अलिक बाकुलालाई
हजुर
ऊ पोखेछ नि, आऊ जाऊँ।
एकछिनमा दिन्छु ल, यसलाई भोक लागिरहेछ कि एकछिन। पोथी आज बहिनी आएन, के गर्छ यो बहिनी चाहिँ खालि आउँदैन।
फोन गर्नुपर्थ्यो
ए गप्टिन्छ
फेरि म
मान्छेले।
ल ल ल खाउँ
ल खाऊ खाऊ।
खाऊ ल मिल्यो।
यहाँनिर चाहिँ आमा छोरा नाति।
बस बस यहाँ यहाँ उता उता बाबैले साइना बाबै ऊ बाबै
हो भतिज, how are you? यता
well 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 well
उता
फेरि काँचो जग्गा लिएछ।
पाक्छ।
बास। हाम्रो तिलको आज रस देख्न सक्नुहुन्छ कस्तो भयो, तर कसरी बनाउँथ्यो I don't know. ल अब हामी खाने बेला पनि भयो त, पाकिसक्यो म म। भाउजू सोल्टिनी आउनुहोस् ल, फास्ट
अब हात धुनु पऱ्यो।
चाम्ची
भनेर हातले पो खान्छ।
बसौँ बसौँ।
ल बसौँ, कता कता बसौँ अब।
कहाँ हौ बस्नु?
छु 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 यता बसौँ।
के के ठाउँ थाल पुग्दैन।
खोइ पख्न पानी खेलाएर त्यो मैले डाइलग पो दिन्छ त।
बुढी आएको छैन हौ।
तिमी बस न।
ए मेरो छोरीलाई एउटा बटुको ल्याइदिनु दिनु भाइ।
टेडीमा झेक्ने
छोरी त्यहाँ बस।
यहाँ यहाँ
झोल चाहिँ आज कस्तो भयो है लो, जानिनँ मैले त।
के भाइ
आमा
भाइ चाहिँ कता गयो?
बाउलाई यो त यहाँ छ नि काँटो लिएर लु आपा
मकैको पिठोको चाहिँ हुन्छ
दाजुभाइलाई उता चम्चीमा चाहिँ
भइहाल्छ नि, भइहाल्छ नि,
के भनेको कान्छीले? भाइ अहिले म ल्याइदिन्छु एकछिनमा
एकछिन बस।
यो काँटा छ
ऊ आबा आमालाई एक एक ठाउँ हो के?
एक ठाउँमै
दुईजना दुई दुईजनालाई
ए मिसाउनु पर्ने रहेछ बुढा।
बुढाबुढीको माया मोह बनाइदिएको होइन।
नानाहरूलाई क्या भन गाला पो यसो गर्छ त
नयाँ म त दिएको रहेछ होइन,
ल सुरु गरौँ है।
दुईजनालाई।
सुरु गरौँ सुरु गरौँ सुरु गरौँ न।
सुरु गरेर हुन्छ।
होइन कि तिमीले नगर्ने हो।
त्यो बाबुले खाँदैन थियो,
ए ल म समाउँछु भाइ। कहाँ हिँडेको तिमी चाहिँ?
खोर्सानी
कोक्रोमा लगाइदियो हो।
अरू अगाडि खाएको पनि दिँदैन।
अब तिमीहरूको प्यारो छ
मान्छे सानो भयो भने मुख ठुलो, एउटा म त भक्चरै भर्छ घाँटी।
बुढाबुढीको
खानु न बुनु।
सोल्टिनीलाई मन परेन,
बसेमा मासु है कान्छी, सुँगुर मासु के बसी मासुले
सोल्टिनीले चौधन टेन्सन भइरह्यो।
ल आऊ न छोरी, ल भो।
तिमी चाहिँ खाने कि? महिलामा कहाँ राखेको छोरी? ल आऊ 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 यता यता
मिठो मसिनो छ कान्छी खान।
यहाँ आऊ न छोरी।
सुँगुरको मासुमा
कस्तो भयो नि साँच्ची यो तिलको रस?
छोरी तिमी यहाँ
मिठो कान्छी
ल
त्यो उ गर त, त्यो पनि हो।
यो त
ए एकछिन न, अरूलाई लगाइदेऊ त, त्यहाँ भित्रको मेरो यो
यहाँ आऊ न। पक्र न।
हेर न, अनि त्यो थपिदेऊ, बहिनीलाई राखिदेऊ, अलिकति पठाइदेऊ।
खाऊ न।
डिस्को बढी हो त्यो लड्नै लागेको छ है।
जानु आँटेको छ उतापट्टि चाहिँ।
फुल उचाल्नुपर्छ, फुल उतारिदेऊ उतारिदेऊ।
चम्ची
अड्काउँछ है भाउजू, सानो मिचेर खुवाइदिनु,
नानी यहाँ आऊ न तिमी।
सुरुमा गर्नुपर्छ।
छोडिदेऊ न।
भैँसी मासुले बिसाउँछ अरे नि त।
कति बोलिरहेको छ।
कति एक प्लेट लगाइदिउँ फेरि?
हामीलाई लगाइदिन्छ।
बिसाउँछ।
हो।
हौ त्यो उतो पल्लो लगाइदिउ न सेलाएको,
कुन चाहिँ यो थाप्नु त थाप्नु त।
नखाए के गर्नु है। नलादै खाऊ है मिल्यो।
मिल्यो।
त
उता ममलाई पनि लगाइदेऊ।
एकछिन हौ, एकछिन बस्नु हौ, एकछिन आउँदैछु, फर्की फर्की हेर्दै।
सोल्टिनी एकचोटि मुहार खोल्नुहोस् त,
ल
ल सुँगुरको मासु कान्छी, भैँसीको मासु त होइन। हेर्दा त देखिन।
आइसमा के हल्लाको हौ त?
तातो खप्पै लाउँ त मुखमा।
धेरै खान्छु सानो।
कस्तो
यो चाहिँ हेर न, अट्याउँदै छ।
पाकेन क्या?
झोलमा डुबेर सेल्दिसक्यो क्या।
नपाके पनि
साग खाँदैन अन्त हाम्रो छोरी, कम्तीको छ।
छोरी, मैले तिमीलाई माथि बोलाएको छु है। सुन्दैछ छैन?
मिठो लाग्यो।
आपा तातोले
हुँदैन कि चिकन थुन्दैन नि त।
गर्दैन हेरेर।
ए मिलाएर खानु है।
कस्तो लाग्यो।
मिलाएर राखिदिनु पऱ्यो अब। अब तातो
मिठो लाग्यो मिठाईहरू अझ मगाइन।
छ टन्ने।
डाइस डाइस यस्तो हुन्छ।
मोमो चाहिँ
यस्तो डाइसको गति के हुन्थ्यो?
यसरी हाँस्नु नि।
कस्तो मिठो लाग्यो। अब।
जब हामी पनि यसो खान थाल्यौँ है त, चट्ट लाएर।
बाबाले गर बाबाले।
नुन कडा कडा भएछ त।
ऊ फुपूलाई जाऊ, फुपूलाई कुट्नु। ए तिमीलाई भनेको फुपूलाई भनेको।
होइन, रुम सुर्साको रहेछ भन्नु भन्न। सुर्साको भन्नुपर्छ के
म त
के भयो? बबाल छ, बबाल एन्ड डेन्जर।
ढ्यान्टेराङ खानु। ए प्याक गरेर त
अझै झोल लगाइदिँदैन। ल भयो।
माघको 2 गतेको म म खाऊ।
आज के अरे?
आज 2 गते।
2 गते।
आज भक्राती हो, हिजो सङ्क्रान्ति,
आज भक्राती, आज भक्कु खाने भक्राती।
सङ्क्रान्तिमा यता त्यता भयो। आज 2 गते भक्राती, भक्कु खाँदो रहेछ।
भाइ कति मिनट भयो?
हामी चाहिँ अहिले खोलामा छौँ, म म बनायौँ, खायौँ। खाइसकेर हामी चाहिँ बाहिरमा चाहिँ यहाँ यसो टोइलेटको होल खन्नुलाई पसेको, एक फुट जति उँधो गहिराइ पनि सक्यौँ र अस्ति हामीले खनेको थियौँ खन्न चाहिँ। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ यसरी खनिँदैछ। दाजुभाइ दह्रो मिहिनेत गर्दैछु यहाँ, आज सकिदिनु पर्नेछ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हामी चाहिँ म म खानु साथ हतार हतार खोलामा पसेको काम गर्नु, अब सक्दिउँ न त आज भनेर दाजुभाइ मिलेर त्यो यसरी चाहिँ फ्याँकिँदैछ है त। लगभग यतिदेखि उँधो खनेको एक फुटभन्दा धेरै खनिसक्यौँ। त्यत्रो भाइ पनि डुब्नु लाग्यो अब त, स्वाट्ट लगाएर। ओके गाइज, अर्को भिडियोमा भेटौँ, बाई बाई सम्पूर्णमा।